सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। यसपालिको कार्यक्रम उत्पादनका लागि आज हामी नेपालगञ्ज कोहलपुर सडक खण्डको यो भागमा आइपुगेका छौँ। विशेष गरी यहाँ डुडुवा नाला निर्माण भइरहेको छ। 2062-63 सालदेखि सुरु भएको सिक्टा सिँचाइ आयोजनाले हाल नहर र नाला निर्माणको कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै आएको छ। बाँझो जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले अहिले यो काम हुँदै आएको हो। विशेष गरी किसानको बाली उत्पादन र किसानहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यसहित सिक्टा सिँचाइ आयोजनाले निरन्तर रूपमा यो काम गर्दै आएको छ। अब लागौँ निर्माण भइरहेको यो नालातर्फ। 2062-63 सालदेखि सुरु भएको यो सिक्टा सिँचाइ आयोजना अहिले पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। पूर्वी खण्डमा झन्डै 9000 हेक्टर जमिन र पश्चिम खण्डमा झन्डै 33,766 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित अहिले पनि यो काम भइरहेको छ। किसानको जमिन बाँझो हुन नदिनका लागि अहोरात्र यो सिक्टा सिँचाइ आयोजना निरन्तर रूपमा अगाडि बढिरहेको छ। राप्तीको जलाधार र राप्तीमा बग्ने पानी हरेक किसानको घर आँगनमा पुर्याउने र बारीमा सिँचाइ सुविधा पुर्याउनका लागि पनि निकै मेहनतका साथ यो आयोजनामा काम यति बेला भइरहेको छ।
सिक्टा सिँचाइ आयोजना वास्तवमा अध्ययन त धेरै पहिला पनि भयो, 32 सालदेखि नै अध्ययनको काम भयो। बिचमा चाहिँ सुरु गर्न खोजेको, फेरि विविध कारणले चाहिँ सब अगाडि बढ्न सकेन। तर वास्तवमा काम सुरु भएको भनेको 62-63देखि नेपाल सरकारका आफ्नै बजेटबाट 62-63 सालदेखि काम सुरु भएको हो। यसको उद्देश्य के छ भन्दाखेरि बाँके जिल्ला खास गरी अब यो सुक्खाग्रस्त जिल्ला पर्छ। यो जस्तै यो के भन्दाखेरि यो खडेरी अनि त्यसपछि आकाशे पानीको भरमा चाहिँ खेती हुने जिल्ला थियो पहिला। तर अब यो सिक्टा सिँचाइ आयोजनाको चाहिँ कन्सेप्ट किन आयो त भन्दाखेरि यहाँको सबै 42,000 43,000 होइन 43,000 हेक्टरमै सिँचाइ सुविधा पुर्याउने भनेर नै यो आयोजनाको चाहिँ स्थापना भएको थियो त्यो तत्कालीन समयमा र अहिले काम पनि भइरहेकै छ। बाँके जिल्लाको सबै पालिका खास गरी राप्ती सोनारीको त पुरै पर्छ, राप्ती सोनारी गाउँपालिका होइन, त्यसपछि नरेनापुर पनि पर्छ, अनि यो कोहलपुरको केही भाग पर्छ, बैजनाथको पनि केही भाग पर्छ, अनि खजुरा जानकी सबै पर्छ, त्यसपछि नेपालगञ्ज पनि सबै पर्छ, डुडुवा पनि पर्छ। मास्टर प्लानको कुरा गर्नुहुन्छ भने 89-90सम्म हामीले यो आयोजना सम्पन्न गर्ने भनेका छौँ। तर अहिले सरकारको नीति के छ भन्दाखेरि राष्ट्रिय गौरवको आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूलाई चाहिँ छिटोभन्दा छिटो सक्ने सम्पन्न गर्ने भन्ने उद्देश्यले चाहिँ अब हामी चाहिँ अहिले यो अस्तिको बजेट भाषणबाट पनि यहाँहरूले सबै सुन्नुभएको छ। अब यो हामीले चाहिँ बढीमा यो 5 वर्षभित्र यो हामीले सक्नुपर्छ, यो आयोजना सक्नुपर्छ भनेर लागिरहेछौँ। त्यही अनुसार बजेट पनि विनियोजन हुन्छ भन्ने हामीले आशा राखेका छौँ। आयोजना सम्पन्न भएन भन्ने छ, तर हामीले 43,000 हेक्टरमध्ये 22,000मा त अहिले हामीले पानी दिनलाई हाम्रा संरचना बनिसकेका छन् होइन। यद्यपि अझै कम्प्लिट हुन बाँकी छ। अब 43,000ैमा पुर्याउनलाई हामीलाई अब गर्ने काम के छ भन्दाखेरि हाम्रो त बाँध बनिसकेका छ, मूल नहरहरू करिब सम्पन्न छन्, अनि शाखाहरू पनि लगभग काम धेरै काम भइसकेका छ। अब उपशाखा र प्रशाखा लेभलका नहरहरू चाहिँ जुन सानसानो नहरहरू हुन्छ, पुलहरू हुन्छ होइन, ती काम बाँकी हो। त्यो काम गर्नलाई हामीलाई चाहिँ के छ भन्दाखेरि बजेटको हाम्रो सुनिश्चितता भयो भने हामीले सबै एकैपटक प्यारलली सबै कामहरू सबैतिर पूर्व पश्चिम जतासुकै सबै एकैचोटि काम गराउन सक्छौँ होइन। बजेटको सुनिश्चितता हुनु पर्यो। त्यस कारणले यो 5 वर्ष अथवा 7 वर्षभन्दा पनि अब 3 वर्षमा पनि सकिन्छ क्या काम। हामीले चाहिँ बजेटको स्रोत सहमति भयो भने त्यो नसकिने भन्ने छैन र सबै ठाउँमा किसानलाई सबैतिर पानी दिन सक्छौँ। यद्यपि अहिले हामीले 22,000मा पानी दिइराखेका छौँ, बरु अहिले चाहिँ काम भइरहेका ठाउँमा कहीँ कहीँ चाहिँ डिस्टर्ब पानी कामले गर्दाखेरि कि काम बन्द गर्नुभयो कि पानी चलाउनुपर्छ। अब त्यही भएर त्यो ब्यालेन्स मिलाइरहेको छौँ, पानी चलाउने र काम निर्माणको कामलाई सँगसँगै मिलाएर काम पानी पनि चलाउनु पर्ने अवस्था भएको भने काम बन्द गरेर भए पनि पानी चलाउँछौँ।
यो पछाडि देखिएको सिक्टा नहरको यो पूर्वी भाग हो। यो भागमा झन्डै 44 किलोमिटरको काम, नहर बनाउने काम सकिएको छ, जहाँ यो ठाउँमा नहरले नपुगेका केही अग्ला जमिनका भागहरू छन्। यो भागमा समेत लिफ्ट मार्फत पानी तानेर किसानको खेतबारीसम्म पुर्याउने प्रयास सिक्टा सिँचाइ आयोजनाले गर्दै आएको छ। सिक्टा सिँचाइ आयोजनाले हरेक वर्ष सिँचाइ सुविधा पुर्याउनका लागि सङ्घको बजेट र यो राष्ट्रिय गौरवको समेत आयोजना भएकाले सरकारले वर्षेनी यसमा करोडौँ रुपियाँ लगानी गर्दै आएको छ। किसानको जीवन बदल्नका लागि गरिने यस्ता कामले एउटा किसानको मात्र होइन, समग्र राष्ट्रको समेत इज्जतसँग र प्रतिष्ठासँग जोडिएको विषय पनि सिक्टा सिँचाइ आयोजना हो।
पूर्वी नहरको टोटल हाम्रो 53 किलोमिटर मूल नहरको चाहिँ हो। त्यसमध्ये 37 किलोमिटरसम्म हाम्रो पानी चलिरहेको छ है। 37 किलोमिटरसम्म पानी चल्छ। अब 37देखि 45सम्म चाहिँ हाम्रो यो नहर भए पनि त्यहाँ संरचनाहरू बनाउनु बाँकी छ। संरचनाहरू नभएको कारणले पानी पठाउन सकेका छैनौँ। अनि त्यसमा के छ भन्दाखेरि अहिले हामीले यो वर्ष अस्ति भर्खरै टेन्डर निकालिसकेका छौँ त्यो कामको लागि 37देखि 45सम्म नहर चलाउने र त्यसपछि त्यो बिचमा पर्ने 3वटा नरेनापुरको 4, 5 र 6 नम्बर वार्डलाई सिँचाइ पुग्ने गरिकन 3वटा शाखाको पनि एउटै प्याकेज बनाएर हामीले टेन्डर गरिसकेका छौँ। अब यो टेन्डर प्रक्रिया खरिद प्रक्रिया टुङ्गियो भने हामीले काम सुरु गर्छौँ, निर्माण काम त्यहाँ होइन। त्योभन्दा बाँकी 37 किलोमिटरसम्म त अहिले पानी चलिरहेको छ। अहिले जस्तै तपाईँको राजकुलो पुरानो सिस्टम छ, त्यहाँ पुरानो कुलो छ किसान व्यवस्थित होइन, त्यसलाई चाहिँ हामीले पानी दिइराखेका छौँ। त्यसलाई अझै आधुनिकीकरण गर्ने, पुनर्स्थापन गर्ने कामहरू त्यसको पनि हामीले टेन्डर गरेका छौँ। यो वर्ष काम अब यो वर्ष हुन्छ त्यो पनि। त्यसपछि फतेपुर पुरानो सिस्टम छ त्यहाँ, पुरो फतेपुरमा पनि अहिले पानी दिइराखेका छौँ। 2000 हेक्टरमा त्यहाँ पानी सिँचाइ भइराखेको छ। त्यसो पनि बाँकी काम छन् त्यहाँ पुनर्स्थापन गर्ने, कहीँ के स्ट्रक्चरहरू बनाउने, जस्तै अब कहीँ डुड बनाउनु पर्छ, कहीँ साइफन बनाउनु पर्छ, कतिपय ठाउँमा बन्द भएका छन्, भत्किएका छन्, नहर पक्की बनाइदिनु पर्छ होइन। ती कामहरू छन्। तर पनि कच्ची नहर सिस्टम भए जे छन् त्यहाँ पानी दिइराखेका छौँ त्यहाँ। त्यसपछि अब अरू यस शाखा S1, S2, S3, S4 भन्ने ती शाखाको पनि लगभग काम सकिसकेको छ। अहिले गत वर्षको ठेक्का लगाएको थियौँ हामीले, यसपालि काम लगभग भइरहेको छ होइन, ल अब सकिँदैछ भनौँ न, यो आर्थिक वर्षभित्र सकिन्छन् त्यहाँ ती सबै कामहरू। त्यसबाहेक अरू जहाँ अब कतिपय ठाउँहरू के छ भने अग्लो अपल्यान्ड छ कि जमिन माथि छ, नहर तल, त्यस्तो ठाउँमा चाहिँ लिफ्टको पनि हामीले काम गराइरहेछौँ। त्यहाँ अब त्यो लिफ्टको काम पनि यसपालि अथवा चाहिँ यो जस 6 महिनाभित्र सबैतिर त्यो लिफ्टहरूको काम पनि सकिन्छ त्यहाँ पूर्वी नहरमा है।
त्यो पूर्वी नहरमा।
अब जाउँ पश्चिमतिर। पश्चिमतिर कुरा गर्नु पऱ्यो भने अब पश्चिमतिर हाम्रो मूल नहर करिब 45 किलोमिटर नहर बनिसकेको छ है। 45 किलोमिटर मूल नहर तयार छ। अब हामी सिधनिया पहिलो शाखा सिधनिया शाखा हो, जहाँ 3000 हेक्टर सिँचाइ हुन्छ। त्यहाँ हामीले लगभग अब 3000मा 90% काम सकिसकेको छ। 90%मा पानी पुग्छ सिधनियातिर, सबैतिर पानी जान्छ है। त्यसै गरी यद्यपि त्यहाँ अझै कुलोहरू केही बनाउनु बाँकी छ, ती हामी अब आउने दिनमा चाहिँ टेन्डर गरेर ती कुलोहरू पनि बनाउँछौँ। त्यसबाहेक अब त्यसपछिको दोस्रो शाखा भनेको यो डुडुवा हो, जुन अहिले यहाँ हाम्रो नेपालगञ्जको आसपासमा काम भइरहेको देखिन्छ, जो सडकको हाइवेको छेउमा त्यो डुडुवा नहर हो। त्यो डुडुवा पनि के हो भन्दा आफ्नो पुरानो किसान व्यवस्थित पुरानो 20 सालमा निर्माण भएको थियो। अहिले हामीले के गर्दैछौँ त पूर्वी के अरे हाम्रो मूल नहरबाटै यो त्यो पुरानो नहरमा पानी थपेर पहिला 3 क्युमेक थियो भने अब चाहिँ 14 अरू थपेर 17 क्युमेक पानी पठाउने हिसाबले अहिले चाहिँ त्यसको नहरलाई चाहिँ ठुलो त्यसको चाहिँ क्षमता वृद्धि गर्ने, नहरको पहिला सानो थियो भने अब ठुलो बनाउने, पक्की बनाउने होइन, संरचनाहरू भत्किएका थिए पुराना साना साना संरचना थियो ठुला भत्काएर नयाँ ठुलो बनाउने त्यस्तो कामहरू भइरहेको छ डुडुवामा, जहाँबाट हाम्रो करिब करिब 16-17 हजार हेक्टर सिँचाइ हुन्छ। यद्यपि त्यहाँ पुरानो सिस्टमबाट पनि पानी सिँचाइ भइराखेको पनि छ पार्सियली होइन, तर अब यसलाई विस्तार गर्दैछौँ, विस्तार पनि हुन्छ अनि यसको सेवा पनि भरपर्दो हुन्छ पछि यो काम सकियो भने।
अनि त्यसपछि जाउँ, अब त्यसपछि अरू शाखाको कुरा गर्दाखेरि जस्तै गोवा उपशाखा छ, त्यहाँ लगभग करिब काम सकिसकेको छ त्यहाँबाट होइन, त्यो 400-500 हेक्टर सिँचाइ हुन्छ त्यसबाट गोवा। त्यसपछि अकल घरुवा शाखा छ, एक अकल घरुवा 1200-1300 हेक्टरमा सिँचाइ हुन्छ होइन। त्यसपछि तपाईँको पर्सेनीपुर छ, पिडारी छ होइन, तीबाट पनि 1000-1200 1200 उसमा चाहिँ सिँचाइ हुन्छ त्यहाँबाट। त्यहाँ पनि अब ती प्रशाखाहरू बाँकी छन् है, प्रशाखाहरू बाँकी छन्, काम कतिपय काम पनि भइरहेको छ, कति अब टेन्डर निकाल्छौँ, ती भए। त्यसपछि अर्को ठुलो शाखा भनेको गुरुवा गाउँ छ। गुरुवा गाउँ शाखामा चाहिँ 7000 हेक्टर सिँचाइ हुने हो। गत वर्ष हामीले 11 किलोमिटर चाहिँ शाखा नहर निर्माण गऱ्यौँ। अब यसपालि चाहिँ उपशाखा र प्रशाखाको लागि टेन्डर भएको छ है। ती पनि अब 2-3 वर्षभित्र सकिन्छ, कामहरू सबै सम्पन्न हुन्छ। अनि त्यो 7000 हेक्टरमै सिँचाइ हुन्छ। त्यसपछि रह्यो अर्को थपुवा गाउँ र टिटरिया भन्ने चाहिँ तिनीहरूको चाहिँ अब अर्को वर्ष हामीले चाहिँ तयारी गरेका छौँ र त्यो अब अर्को वर्ष त्यहाँ पनि टेन्डर गर्छौँ। यसरी हामीले काम भइरहेको छ, भइरहेको कामबाट चाहिँ हामीले सिँचाइ पनि दिइरहेका छौँ र अब बाँकी पनि छ। ती पुरा गर्नलाई करिब करिब अब हाम्रो हिसाबले यो अहिलेको बजेटको ट्रेन्ड हेर्दाखेरि अब 5 वर्षभित्र हामीले सक्छौँ, अझ त्योभन्दा अगाडि सक्ने अझ कोसिस गर्छौँ हामी। अब यो समग्र डिपिआर भनेपछि त अब हाम्रो यो 52 अरबको छ होइन। 52 अरबमा अहिले हामीले हाम्रो अहिलेसम्म खर्च भएको 24 अरब जति खर्च भइसकेको छ भनेपछि करिब 50% भनौँ न, भौतिक प्रगति पनि त्यस्तै त्यस्तै हाराहारीमा छ होइन, 50% प्रगति भइसकेको छ। तर अब हाम्रो के छ भन्दाखेरि हामीलाई सुविधा के छ भने यो धेरै कुराहरू बनिसकेको छ क्या। अब हामीलाई के छ भने मुआब्जाको पनि निर्णय भइसकेको छ। अब प्रशाखा उपशाखाका शाखाहरू नहरहरू बनाउनु मात्रै बाँकी हो र कतिपय ठाउँमा सिंचित क्षेत्र बचावट, सिंचित क्षेत्र जस्तै यो डुडुवामा हामीले के अब सिंचित क्षेत्र कटान गर्छन् नदीले, त्यस्तो कटानलाई रोक्ने पनि त्यो कार्यक्रम यो हाम्रोमा सिक्टाबाट गर्छौँ होइन, त्यो पनि छ। ती कामहरू गर्नलाई हामीलाई अब बाँकी 50% भनौँ न, 50%को काम हो ती सबै यद्यपि यो 20 वर्ष लाग्यो भन्ने छ, तर अब 5 वर्षमा बाँकी 50% सकिन्छ किन सबै तयारी छ नि त हामीसँग। अब तयारी गर्न समय लाग्यो त्यो बेला होइन, अब तयारी सबै छ, अब खालि स्रोतको व्यवस्था भयो भने 5 वर्षमै सबै क्लियर हुन्छ भन्ने हामीलाई लाग्छ। पश्चिम नहरमा जस्तै लिफ्टहरू हाम्रो 4वटा बनाएको छ नि, ती त हाम्रो यो कमान 43,000 हेक्टर पर्दैनन्, तिनीहरू चाहिँ लिफ्टहरू जस्तै कचनापुरमा छ होइन, कचनापुरमा छ, ढकेरीमा छ, ती चाहिँ तिनीहरू पनि थप एडिसनल हो क्या, एडिसनल हो। त्यसै गरी हामीले निकुञ्ज जस्तै त्यो गाबर भ्यालीतिर त्यतातिर पनि हामीले पोखरीहरू बनाइदिएका छौँ होइन। पोखरी बनाएको हुनाले त्यहाँ पनि सिँचाइको लागि सुविधा थप सुविधा बढेको छ होइन।
त्यहाँ बन्ने पोखरीहरू कस्ता खालका छन्?
ती चाहिँ रेन वाटर हार्भेस्टिङ भनेपछि आकाशबाट परेको पानीलाई बर्खामा पर्ने पानीलाई रोकेर राख्ने अनि पछि 12 महिना चाहिँ सिँचाइ गर्ने।
त्यो भनेको निकुञ्ज क्षेत्रमा
निकुञ्ज पनि होला अथवा मध्यवर्ती होला होइन, जे होस् अब आउटसाइड हाम्रो कमान्ड एरिया होइन।
त्यसको कति छ त्यो पोखरीहरू कति मात्रामा?
अन्त 4वटा बनाएको छौँ हामीले, चारवटा बनाएका छौँ। अब तिनीहरू पनि थप हुन्छ, त्यसबाट पनि सिँचाइ। यद्यपि पोखरी मात्रै बनाएको छ, अरू सिँचाइको लागि बनाउनु बाँकी छ। सिँचाइको संरचना फेरि पाइप सिस्टम बनाइदिनुपर्छ, त्यो चाहिँ काम बाँकी छ होइन। पोखरी मात्रै बनाएको छ नि त होइन। यो 5 अरब 23 करोडको एउटा प्लानिङ थियो हाम्रो, त्यो अनुसारको अब ठेक्का निकाल्दैछौँ। त्यसपछि यो ठेक्का निकालिसकेपछि फेरि अब अर्को वर्ष अब चाँडै नै अब हाम्रो साउन आउँदैछ होइन, त्यसपछि फेरि हामीले अब त्यसपछि के काम गर्ने हो त, त्यसो पनि हामीले फेरि अर्को वर्ष प्लान बनाउँदैछौँ। यो त्यसको अब यो कार्ययोजना बन्दैछ हाम्रो पनि अर्को वर्षको त्यो तयारी गर्दैछौँ। अरू बाँकी कामहरू फेरि अर्को प्याकेजहरू निकालेर फेरि काम अगाडि बढाउँछौँ। यो वास्तवमा यो नहरमा पानी छ अहिले होइन, अब गर्मी छ, नुहाउने कुरा छ, अब पानी छ भन्दा नुहाइहाल्नलाई अब अलिकति सचेत हुनु पऱ्यो कि मान्छे होइन। अब खास गरी केटाकेटी, अब ठुलो मान्छे त खासै हुँदैन, सानो बच्चा बच्चीलाई चाहिँ प्यारेन्ट्सले अथवा अभिभावकले अलिक ख्याल गरिदिनु पऱ्यो होइन। नुहाउन दिनु भएन नहरमा, डुब्ला केही होला होइन, अथवा चाहिँ नुहाउनु छ भने आफूले आफ्नै रेखदेखमा नुहाउनु पऱ्यो, नुहाउन दिनु पऱ्यो होइन। र हाम्रो कर्मचारीहरू पनि हुन्छ क्या त्यहाँ, स्टाफहरू हाम्रो चाहिँ नहर सञ्चालनमा हिँडिरहेका हुन्छन् होइन, नहर सञ्चालनमा हिँडिरहेका हुन्छ, उनीहरूसँग अलिक समन्वय गरेर गर्न सकिन्छ एउटा कुरा। अनि अर्को यो माछा मार्ने चाहिँ अलिकति बन्दै गर्नुपर्ने छ कि माछा चाहिँ नहरमा पानी बगिरहेको हुन्छ, एकतिर कतै पानी दिइराखेको हुन्छ, अनि पानी त्यो आफै चाहिँ आफै गेट आफै बन्द गरिदिने, आफै चलाइदिने अनि पानी थुनिदिने, थुनेपछि अब तलतिर थुनिसकेपछि यता अर्को साइडतिर अब के हुने त माछा मार्न पाइयो। अनि त्यो चाहिँ एकदम चाहिँ नराम्रो काम भइरहेछ, त्यो चाहिँ रोक्नै पर्छ। हामीले चाहिँ देखेको ठाउँमा चाहिँ मैले चाहिँ पठाइरहेको हुन्छु हाम्रो चाहिँ नहर सञ्चालनको टोलीलाई, त्यस्तो ठाउँ कहीँ भेटियो भने, कहीँ कम्प्लेन आयो भने त्यो गर्नु भएन, त्यो चाहिँ नहरमा माछा मार्ने काम भएन। अनि अर्को कुरा हेडोक्स बाँधमा पनि अगैयामा पनि त्यो सडक पनि त्यही छ, बसहरू ठुल्ठुलो गाडीहरू कुदिराखेका हुन्छ, त्यही माथि पुलबाट तल माछा मारिरहेको हुन्छन् होइन। कहिलेकाहीँ कहिले दुर्घटना होला, त्यहाँ त रिस्क छ कि अब माछा मार्दाखेरि, त्यही भएर त्यो पनि काम बन्द गर्नु पऱ्यो। जति यो ठेका निकाल्दै गयो नि, जति चाहिँ काम निकाल्दै गयो नि, त्यति काम चाँडो हुने हो। अब त्यस कारणले गर्दाखेरि उहाँहरू सबैलाई के धैर्य गरिदिनु भन्छु म, धैर्य गरिदिनु। अब भइरहेको जहाँ संरचना बनेको छ त्यहाँ उहाँहरूले पानी चलाउनुहोस् होइन। र मर्मत सम्भार सञ्चालनको लागि हाम्रो टिम पनि छ, समन्वय गरेर केही समस्या पऱ्यो भने खबर गर्नुहोस् होइन। पानी चल्न कहीँ चलेन, केही गरी केही ब्लक भयो, केही अप्ठ्यारो भयो, त्यो चाहिँ उहाँहरूले भन्नु पऱ्यो, टाइममा खबर गर्नु पऱ्यो, हाम्रो टिम हुन्छन् होइन। त्यसपछि अब नयाँ नयाँ ठाउँको चाहिँ अब नयाँ जहाँ हाम्रो तपाईँ नहर फेरि फ्रेस नहर हो, प्राइभेट ल्यान्डमा चाहिँ मुआब्जा दिँदै नयाँ नहर खन्ने हो, ती त अब हामीले मुआब्जा दिँदै नहर खन्ने हो। त्यो मुआब्जामा पनि उहाँहरूले सहयोग गरिदिनु होला भन्छु म, सहजीकरण गरिदिनुपर्छ। किनभने अब अगाडि जसको अब नहर फेरि यस्तो हुन्छ, अब नहर के हुन्छ भन्दाखेरि अब हामीले सिँचाइ गर्नुपर्ने यहाँ छ, अब यो नहर यहाँ जाँदाखेरि अरू बिचमा अरू कसैको जग्गा पर्छ होइन, उहाँहरूले चाहिँ अवरोध नगरिदिनु होला भन्छु म होइन। आखिर उहाँहरूलाई मुआब्जा दिएकै छ, त्यस कारणले गर्दाखेरि मुआब्जामा पनि सहजीकरण गरिदिन अनुरोध गर्छु। र अब नहर सञ्चालनमा जस्तै यो नहरमा कतिपय ठाउँ फोहोर छ क्या, यो सबै मलाई सबभन्दा गुनासो, म आफ्नो मेरो पनि गुनासो छ, यो नहर हामीले बनाउँछौँ, अब जम्मै फोहोर पानी, जस्तै यो डुडुवाको चाहिँ यो चाहिँ हाम्रो डुडुवा नहर छ नि अहिले भर्खर नयाँ बनाएको, अब त्यहाँ कतिपय हामीले अनुगमन त गरिरहेका छौँ, अलिक कम पनि भएको छ अहिले त होइन। त्यो घरको फोहोर चाहिँ नहरमा हालिदिनुहुन्छ क्या उहाँहरूले, त्यो चाहिँ रोक्नु पऱ्यो, सबैले सहयोग गर्नु पऱ्यो त्यसमा। मैले अब हामी अफिस मात्रै दौडेर रात दिन दौडेर पनि भएन, त्यो त स्वयं सचेत हुनु पऱ्यो नागरिकले पनि त अब त्यो जिम्मेवारी हो नि त। नहरमा त घरको त्यो फोहोर त फाल्न भएन होइन। त्यस्तै कोहलपुरदेखि पश्चिमतिर जाने मूल नहरमा पनि त्यहाँ बोतलहरू फालिरहेको हुन्छ, नहरमै बोतल अब विभिन्न अब फोहोरहरू के फालिरहेको हुन्छ, त्यो फोहोर गरिदिनु भएन कि नहरमा, किनभने नहरमा त्यसो गरिदियो भने त नहर ब्लक हुन्छ, त्यहाँ कतिपय ठाउँमा त्यो साइफनहरू हुन्छ, साइफनमा जाली राखेको हुन्छ, पानी छिर्दैन, बन्द हुन्छ।
फोहोरहरू।
अनि पानी बन्द भयो भने के हुन्छ, नहर फुट्छ भोलि, फेरि अर्को डिजास्टर हुन्छ। त्यसकारण पानी स्मुथली चल्नको लागि त नहरमा फोहोर हुनु भएन। र अहिले गर्मीको सिजन छ, अनि अर्को अनुरोध के छ भने गर्मीको सिजन छ, नुहाउने अहिले चाहिँ नहरमा जतासुकै नुहाएको देखिन्छ मान्छे, केटाकेटी ठुलै मान्छे पनि नुहाएको देखिन्छ। अहिले सचेत भएर फेरि त्यो चाहिँ म त्यो उहाँहरूलाई चाहिँ सकेसम्म त्यो नहरमा गएर ननुहाइदिनु अनुरोध गर्छु। अब नुहाइहाल्ने हो भने पनि राम्रो ठाउँ, अलिक नडुब्ने ठाउँ, अलिक त्यस्तो ठाउँमा चाहिँ अलिक सचेत भएर होइन, अब अभिभावकले पनि बच्चा बच्चीलाई यसो अनुमान हेर्नु पऱ्यो होइन। नुहाउनलाई चाहिँ अब नहरमा गएर फेरि डुब्यो भने अर्को डिजास्टर हुन्छ फेरि होइन। ती सबै कुराहरू यहाँ किसानहरू, अब किसान लगायत अब सरोकार राख्ने सबैलाई अनुरोध गर्न चाहन्छु।
सिक्टाको पश्चिमी बेल्टको झन्डै 45 किलोमिटर नहर निर्माण कार्य पनि अहिलेसम्म सम्पन्न भएको छ। 2062-63बाट आयोजना सुरु भएको यो सिक्टा सिँचाइ आयोजना निरन्तर रूपमा अहिले पनि अगाडि बढ्दै आएको छ। आगामी आर्थिक वर्षका लागि झन्डै झन्डै 2 अर्ब 55 करोड रुपैयाँको बजेट समेत सुनिश्चित सरकारले योभन्दा अघि गत जेठ 15 गते सार्वजनिक गरेको बजेटमा बजेटको सुनिश्चित पनि गरेको छ, जसका कारण यो बजेटले आगामी दिनमा काम गर्नका लागि पनि सिक्टा सिँचाइ आयोजनालाई थप बल प्रदान गर्नेछ।
यो राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनामा चाहिँ विगतदेखि अहिलेसम्म 23 अर्ब जति खर्च भएको छ। र यो चालु अब 82-83मा चाहिँ नेपाल सरकारले यस आयोजनाको लागि 1 अर्ब 36 करोड बजेट विनियोजन गरेको छ। त्यसमध्ये आज 2083 जेठ 25 गतेसम्ममा 91 करोड 41 लाख खर्च भएको अवस्था छ। झन्डै झन्डै 65% जति प्रगति पुग्ने अवस्था छ। र असार मसान्त आउन अझै समय बाँकी छ, झन्डै महिना दिन जति बाँकी छ। त्यो अवधिमा हामी करिब करिब 99% चाहिँ हामी चाहिँ वित्तीय प्रगति गर्छौँ। र हामी यो वर्ष चाहिँ हामीले उत्साहजनक रूपमा चाहिँ यो प्रोजेक्टको वित्तीय प्रगति गर्ने अवस्था देखिन्छ अहिलेसम्म चाहिँ। र यो आयोजनाको चाहिँ यस आवामा झन्डै 50 करोड बेरुजु थियो र अहिलेसम्म हामीले 23% जति के अरे सरी 23 करोड जति हामीले बेरुजु सम्परीक्षण गरिसकेका छौँ। झन्डै 45% बेरुजु चाहिँ हामीले खर्च गरिसकेको अवस्था छ। त्यसबाट हेर्दाखेरि हामी वित्तीय अनुशासन कायम गर्ने दिशामा पनि अगाडि बढेको देखिन्छ। अहिलेको समग्र आर्थिक पक्ष यिनै नै हो मैले भन्नुपर्दा यस आयोजनाको। अब पहिला म प्रोजेक्टको वित्तीय अवस्थाको कुरो भन्न चाहन्छु। विगत लामो समयदेखि चाहिँ यो सिक्टाको चाहिँ सिक्टामा जुन अख्तियार चाहिँ नहर भत्कियार अख्तियारको चाहिँ मुद्दा मामिलाले गर्दा लामो समय काम हुन सकेन। गत वर्ष स्रोत सहमति हामीलाई आयो, त्यस अन्तर्गत हामीले टेन्डरहरू लगायौँ र नेपाल सरकारले टेन्डर चाहिँ बहुवर्षीय योजनाहरू अन्तर्गत टेन्डर लागेका थिए। त्यस अन्तर्गत जति काम गर्ने भनेका थियौँ यो चालु आवामा त्यो हामी 100% रूपमा हामी काम गर्न सफल हुन्छौँ असार मसान्तसम्म। र त्यो बाँकी कामहरू अर्को वर्ष सकिन्छ, ठेक्का लगाएका कामहरू त्यो चाहिँ अर्को वर्ष चाहिँ हामी त्यसलाई चाहिँ 100% नै ठेक्का लगाएको जति लगाएको छौँ त्यो 100% नै त्यसमा हामी वित्तीय एवं भौतिक प्रगति गर्न सफल हुन्छौँ। त्यो लाइनमा चाहिँ प्रोजेक्ट अगाडि बढेको छ। त्यसरी गत विगतमा बेरुजु चाहिँ अत्याधिक रहनुको दुई तिनवटा कारण छन्। एउटा मुआब्जा दिँदा चाहिँ पहिला जिल्ला प्रशासनले उसलाई पेस्की दिन्थ्यो, जिल्ला प्रशासनले उसले बाँड्थ्यो। अनि त्यसमा चाहिँ कस्तो भयो भने पेस्की दियो, त्यो पेस्की चाहिँ कागजपत्रहरू चाहिँ जिल्ला प्रशासनमै रह्यो, यहाँ तत्कालीन समयमा फर्सुट गर्न ल्याइएन अथवा फर्सुट गरिएन। त्यो एउटै एमाउन्ट छ क्या, 12 करोडको ठुलो एमाउन्ट त्यही छ। अनि त्यसै गरी यो जुन पश्चिमी नहरको काम गरेको थियो कालिका कुमार जेबीले, उसको पनि झन्डै एउटा 6.5 करोड असुली छ र सानतिना अरू असुलीका बेरुजु पनि छ। त्यो चाहिँ मुद्दामा गएको कारणले हामीले असुल गर्न सकेका छैनौँ र त्यो मुद्दा चाहिँ फैसला हुनसाथ त्यो हामी चाहिँ असुल गर्छौँ। र सानतिना बेरुजु त हामीले असुल गर्नुपर्ने असुल गरेका छौँ, कर्मचारी लेभल कन्ट्र्याक्टरबाट पनि गरेका छौँ। कतिपय बेरुजु चाहिँ नियमित गर्ने खालको छ, जस्तै मूल्य अभिवृद्धि कर समायोजन नभएका कुराहरू छ। त्यस्ता कुराहरू चाहिँ हामीले सम्बन्धित कन्ट्र्याक्टरहरू जुन जिल्लाको करमा दर्ता भएको छन् त्यो जिल्लाको कर आन्तरिक राजस्व कार्यालय पत्र लेखेर फलानु कन्ट्र्याक्टरको यो बेरुजु छ, त्यो चाहिँ कर समायोजन हेरेर कर समायोजनको पत्र पठाइदिनु हुन भनेर हामीले फर्मली रिक्वेस्ट गरेका छौँ। त्यस्ता चिठीहरू अब त्यहाँबाट आएपछि चाहिँ हामी त्यसलाई त्यो बेरुजु पनि सम्परीक्षण गर्छौँ र हामी चाहिँ आगामी वर्षमा बेरुजु शून्य पार्ने अवस्था चाहिँ हाम्रो सोच छ। र गत वर्षको हाम्रो जुन गत वर्ष भनेको अब 81-82 को अडिट गर्दा हाम्रो बेरुजु शून्य भएको अवस्था छ। गत 81-82 को बेरुजु हामीसँग 1 रुपियाँको पनि बेरुजु छैन।
81-82 को
यो अहिले 82-83 भयो, त्योभन्दा अगाडि 81-82 को हामीसँग बेरुजु शून्य रहेको कुरा चाहिँ महालेखा परीक्षकले दिएको प्रतिवेदनमा उल्लेख छ। र यसरी हामी सिक्टा सिँचाइको समग्र भौतिक प्रगति, वित्तीय प्रगति र बेरुजुलाई समष्टिगत रूपमा हेर्दा हामी आर्थिक अनुशासन, वित्तीय अनुशासन चाहिँ भित्र बस्न सफल भएको जस्तै लाग्छ। पछिल्लो चरणमा जस्तो गत वर्ष हामीले लगाएका ठेक्काहरूमध्ये अब यहाँहरूले हेर्न सक्नुहुन्छ, यो ठुला दुईटा कन्ट्र्याक्टरहरू चाहिँ हुन्, अरू सानतिना कन्ट्र्याक्टर पनि छन्। सानतिना कन्ट्र्याक्टरको प्रगति राम्रो छ, प्रोग्रेस भौतिक वित्तीय प्रगति राम्रो छ। अब ठुलो कन्ट्र्याक्टरको पनि हाई के अरे यो रामेछाप शेर्पा भन्ने कन्ट्र्याक्टरले राम्रो प्रगति गरेको छ। उसले त तोकिएको समयभित्रै अगाडि काम सकिने अवस्था पनि देखिन्छ होइन। र एउटा हाई हिमालयको चाहिँ अलिक प्रगति स्लो छ, स्लो भइरहेछ। उसको वित्तीय प्रगति पनि भौतिक प्रगति पनि अलिकति कमजोरी छ। तर उसलाई हामीले चाहिँ पत्र लेखेरै तिम्रो चाहिँ माइलस्टोन यति थियो, यो महिनाभित्र तिमीले माइलस्टोन पुरा गर्न सकेनौ, अब चाहिँ तिमीले काम चाहिँ समय सक्दैनौ, यदि तिमीले नसक्ने हो भने चित्त बुझ्दो जवाबसहित कार्यालयमा आउनु हुन भनेर हामीले चिठी लेख्यौँ, नभए तिम्रो पेस्की तानिन्छ भनेर लेखेपछि उसले आएर कमिटमेन्ट गरेको छ।
कमिटमेन्ट गर्नु पर्यो।
त्यो भावनाले उसले काम चाहिँ समयमै उसले पनि सक्छु भनेको छ। अब चाहिँ रफ्तार बढाउँछु भनेको छ। अब हेरौँ, त्यो काम सन्तोषजनकै छ। एउटा कन्ट्र्याक्टरभन्दा बाहेक अरूको काम त सन्तोषजनक छ।
हामीसँग भएका थोरै काम थोरै मेहनतले पनि हाम्रो जीवनस्तर उकास्न सकिन्छ र हामीसँग भएको घर वरपर भएको जमिनबाट पनि हामीले आम्दानी गर्ने माध्यम नै यही पानी बन्न सक्छ। त्यति मात्र होइन, हामीसँग भएको पानीको सदुपयोग पनि हामी गर्न जरुरी छ। नहरमा अहिले माछा मार्ने, पौडी खेल्ने लगायतका विभिन्न काम समेत हुँदै आएका छन्, तर यस बारेमा सिक्टा सिँचाइ आयोजनाले चिन्ता पनि प्रकट गरेको छ। विभिन्न समयमा हुने विपदका घटना र दुर्घटनाले पनि मानवीय क्षति नहोस् भनेर उसले पटक पटक गाउँले र यो भेगमा बस्ने स्थानीयहरूलाई सचेत समेत गराउँदै आएको छ, जसका कारण घर अघि बगेको यो सिक्टाको पानी संरक्षण र यो नहर संरक्षण गर्नका लागि पनि आम सबै यो भेगका किसानले ध्यान दिन जरुरी छ। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता फेरि कुनै नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूसहित आजका लागि म पनि बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।